है। ठिक छ। अनि त्यो भएर यसरी नाम निकालेर आउँदा म अलिकति बढी खुसी पनि हुन्छु। किन भन्नुहुन्छ भने एउटा टिचरले नाम निकालिसकेपछि एउटा विद्यार्थीले पोस्टिङ होस् भन्ने जो टिचरले पनि चाहन्छ पनि, त्यो भएर भाइले आज नाम निकालेर आउनु भएको छ, भाइलाई एकदमै धेरै धन्यवाद छ। र उहाँको मात्र सपना थिएन, उहाँको फ्यामिलीको पनि सपना थियो, उहाँको मात्रै सपना होइन, मेरो पनि सपना थियो। बास ठिक छ, उहाँको आफ्नो सपना त रहिरहन्छ, बास ठिक छ। अब कम्तीमा एक चरण भोलि बिहान निजामत सेक्टरमा हुँदै गर्दा अब 5 वर्षपछि चौथोबाट पाँचौँमा जानुहोला, त्यसपछि माथि जानुहोला। त्यति मात्रै पनि होइन, बागलुङ र रुकुम जोडेको जिल्ला पनि हो, तपाईँलाई थाहा छ, घरबाट अलिकति नजिक अलिकति पाइ पनि परेको छ, ठिक छ। त्यो हिसाबले के हो भने भाइको योभन्दा पनि अझै चाहिँ सफलताको एकदमै शुभकामना यहाँसम्म आउनु भएको छ र अझै योभन्दा राम्रो भएको देख्न चाहन्छु। र तपाईँबाट आशा मैले के गरिरहेको छु भने कसरी पढ्नुभयो, कसरी पढ्दा नाम निस्किँदो रहेछ, तपाईँले कसरी दुःख गर्नुभयो, बास ठिक छ, यो कुरा मजासँग विद्यार्थीसँग तपाईँले भन्नुपर्नेछ आफ्नो परिचयबाट मजासँग आएर।
होइन। नमस्ते, मेरो नाम रुपेन्द्र खड्का, मेरो घर रुकुम पश्चिम त्रिवेणी गाउँपालिका वार्ड नम्बर 8। मैले चाहिँ अहिले
अहिले जेटिए कहाँ पढ्नुभयो, के के गर्नुभयो, सबै कुरा यो एउटा परिवार हो, मजासँग।
जेटिए चाहिँ आरजिएम टेक्निकल तुलसीपुर दाङमा पढेँ। जेटिए पास गरेपछि मुख्यमन्त्री जलवायु मैत्री नमुना कृषि गाउँ कार्यक्रममा गण्डकी प्रदेशमा चाहिँ करारमा चाहिँ 3 वर्ष काम गरेँ गोर्खा जिल्लामा। अनि त्यसपछि करार सकिसकेपछि मैले सल्यान कालीमाटी गाउँपालिकाबाट चाहिँ त्यही स्कुल कालीमाटी स्कुलबाट चाहिँ मैले 11-12 जोइन गरेर अहिले चाहिँ आइसिजी सरको त्यो पास गरेको छु। पहिले चाहिँ म चाहिँ जेटिए नै थिएँ लोकसेवा दिँदासम्म, अहिले चाहिँ भर्खर अब पाँचौँ अहिलेबाट हो दिन थालेको। अनि सरसँग चाहिँ पहिलोपटक भेट हुँदा चाहिँ डर लाग्थ्यो होइन, अब गाडीहरूको त अब वर्षै हुन्छ थाहा होला, त्यो गाडी नसम्झिने होला, आफ्नै लागि हो भन्ने सम्झिने होला, अब मन त तलतिर पाऱ्यो नि जति गरी आफ्नै लागि हो भन्ने सम्झिने होला। अनि त्यसपछि त्यही मेहनत त धेरै गर्नुपर्छ जस्तो लाग्छ होइन। मैले त धेरै मेहनत गरेँ हो, त्यो करार गर्दा त खासै भएन, जबमा लागिदिन्थ्यो, पैसा आएको छ के हो यस्तै भन्ने हुन्थ्यो। अनि करार छोडिसके चाहिँ मैले रुममा चाहिँ धेरै पढ्दै थिएँ, बाहिर निक्लिन्थेँ होइन, त्यो चोबारभन्दा यता तल साइडमा चाहिँ प्लटिङ गरेर म त्यहाँ बसेको ठाउँमा दुबो नै हराउँथ्यो क्या, बिहान बसेको बेलुकैसम्म। अनि जाडोमा चाहिँ आगो जोरेर अरू सबै जान्थे, म चाहिँ त्यहीँ बसेर 7 बजीसम्म त्यहीँ बसिराख्थेँ। अनि घरमा चाहिँ दिदी भएको कारणले खाना चाहिँ पकाउनु पर्दैन थियो। अनि त्यही गर्दा गर्दै मेहनत गर्दा गर्दै धेरै गरियो। अब कोठा नि थोरै खुल्थ्यो, अब दिमागमा टेन्सन मात्रै लाग्थ्यो, अब के होला के होला भन्ने लाग्थ्यो। तर अब दुईचोटि फालिँदा चाहिँ भस्मै पीडा भएको थियो होइन, अब चाहिँ पढिन्न भन्ने लाग्थ्यो।
कस्तो भएको थियो ठ्याक्क मौसम फाल्दाखेरि कस्तो पीडा भएको थियो तपाईँलाई?
त्यो बेला त लगभग सायद मान्छे मरे होला दुःख हुन्छ त्यो जस्तो भएको थियो होला, होइन लास्ट चाहिँ पीडा भएको थियो। अनि रातभरि निद्रा नलाग्ने होइन, आमा बुवासँग नि बस्न नि ननिद्रा लाग्ने। अनि बुवा आमाले नि अब मिहिनेत गरेर हुन्छ हुन्छ भन्दाखेरि साथीहरूले दुई ठाउँबाट एक ठाउँ हुन्छ भन्दाखेरि ठाउँ त होला कस्तो नहोला र भन्ने लाग्थ्यो। अनि दुवै ठाउँ जाँदाखेरि त अब त जिन्दगी के हो र भन्ने लाग्यो होइन। अनि पछि त्यति दिन रातभरि निद्रा लागेन। अनि अब हिजो चाहिँ अब अरूलाई त थाहा थिएन, मलाई चाहिँ अब परदेशबाट सरहरूले ल वैकल्पिक निवेदन दिनु भन्दाखेरि चाहिँ खुसी लागेको थियो। अनि पछि एकचोटि अब पोस्टिङ हुँदा पनि रातभरि निद्रा लाग्न हुन्छ, म त रातभरि नसुतेर आएको होइन, रातभरि निद्रा लाग्ने, कति बेला यहाँ जाउँला र यो भित्तामा चाहिँ मेरो नाम आउँछ होला भन्ने लाग्थ्यो। अनि पिपिली इक्जाम दिन आउँदाखेरि त्योबाट छिर्दाखेरि यो भित्तामा नाम देखा देखा कस्तो डाला जस्तो लाग्ने क्या, यो नाम चाहिँ म जसरी लेखाउँछु योपालि लेखाउँछु भन्ने लाग्थ्यो। अनि त्यसपछि क्लासमा पनि त्यस्तै मेहनत गरियो। अब त्यस्तो लापरवाही कहिल्यै गरिनँ मैले। सुरु सुरु आउने साथीहरूसँग कसैसँग चिनजान भएन। त्यो यहाँ बिदाईको कार्यक्रमको दिन पनि मैले एकजनालाई चाहिँ परिचय भएको थियो होइन, त्यो साथीसँग, अरूसँग नाम चाहिँ अहिले कसैको थाहा छैन। अनि त्यसपछि त्यही दिन याद थियो कि यहाँनिर यो खाता लाउँदाखेरि उहाँले भन्नुभएको थियो क्या, अब नाम निकाले काम छैन भाइ तेरो पनि भन्नुभएको थियो, नाम निकाल्छु जसरी नआत्तिन भने। त्यही भएर अलिकति चौथो भएको बेला कोठा कम खुल्यो, अलिक समस्या भयो जस्तो। अब तपाईँहरू पनि मिहिनेत गर्नु नछोड्नु होला। अब सुरु वर्ष कसैको हुन्न होइन, लोकसेवामा चाहिँ मिहिनेत गऱ्यो भने चाहिँ नहोला भन्ने होइन, तर 3-4 वर्ष त एनी how लाग्छ क्या टाइम, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ, एमसिक्यू बिग्रिन्छ, अहिले त अब लो सबै राखेर होइन। त्यही भएर मिहिनेत गर्नु होला। अब बुकहरू नि अब सिलेबस अनुसारले पढ्नु होला तपाईँहरू नि, त्यही अनुसारले बनाएर। अनि नयाँ नयाँ बुकहरू यस्तै हो, अब जति सक्दो नयाँ बुक किने नि आफ्नो कन्टेन्टमा खोज्नु होला। अब बुकहरू त अब किन्ने होला को किन्ने होला भन्ने लाग्थ्यो क्या। अब यस्तै साथीहरू अगाडि आउँदाखेरि खुल्दुली चाहिँ मलाई त्यो लाग्थ्यो, तपाईँहरूलाई के लाग्छ होइन, बुक कुन पढ्ने होला के गर्ने होला भनेर सोध्ने। सर त्यो पोस्टिङ हुनाले ए बुकहरू त यस्तै भन्ने हुन्थ्यो। मलाई पनि अब त्यस्तै लाग्छ। बुकहरू चाहिँ अब सरहरूको पनि राम्रो छ, अनि पछि एडभान्स र गोल्डन कृषि तपाईँहरूले किन्नु भने अरू बुक खासै त्यस्तो आवश्यकता पर्दैन। त्यही अनुसारले त्यो बुकबाट आफ्नो बुक बनाउनु होला नोट, अनि त्यो बुकहरूलाई चाहिँ यसो टाइम मिलाएर पढ्ने गर्नु होला। अनि चाहिँ तपाईँहरू नि म जस्तै गरेर यसरी आउनुहुन्छ। मलाई पनि त्यो पहिला अरू आउँदाखेरि यस्तै लाग्थ्यो, म पनि जान्छु एक घन्टा भन्ने लाग्थ्यो होइन। आज त अब नसुतेर नै आएको छु यहाँ, निदाउन खोज्छु यता पल्टिन्छु निद्रै, यता पल्टिन्छु निद्रै लाग्दैन होइन। यता खुसीमा पनि निद्रा नलाग्ने, दुःखीमा पनि निद्रा नलाग्ने भएछन् हाम्रो आँखाहरू वास्तवमा आज बुझ्यो होइन। मेहनत भन्ने कुरा चाहिँ गर्न नछोड्नु होला। अगाडि कति धेरै छन् भन्ने नसोच्नु होला, त्यो त सङ्ख्या मात्रै हो। आफ्नो मेहनत हो भन्यो भने जति भए नि केही फरक पर्दैन। आफ्नो मेहनत गर्नुपर्छ, जसरी नै पोस्टिङ हुन्छ। यति भन्दै मेरा दुई कुरा यहीँ समाप्त गर्न चाहन्छु।
ल ठिक छ। अनि मैले तपाईँलाई एक कुरा सोध्नु चाहन्छु। अनि मलाई उहाँ कस्तो भने उहाँको फेसै कस्तो रहेछ भने अलिकति चाहिँ हँसिलो फेस, यो मान्छे कहिल्यै सिरियस भएन भन्ने लाग्थ्यो मलाई। त्यो उहाँको चाहिँ अब जे अनि बोल्दा पनि हाँस्या छ, अनि सिरियस हुँदा पनि हाँस्या छ, पछि कहिले सिरियस हुँदैन जस्तो लाग्थ्यो मलाई। त्यो भएर चाहिँ राति कति घन्टा पढ्नुहुन्थ्यो, त्यसपछि मैले पढाएको नोटहरू त्यसलाई कसरी पढ्नुहुन्थ्यो, त्यो मेरो मैले पढाएको नोटहरू कति खानु भएको थियो होइन, र त्यसपछि इक्जाममा तपाईँ पर्फर्मेन्स कस्तो आउँथ्यो, तपाईँकै मुखबाट चाहिँ एकचोटि भनिदिनु त।
मैले उहाँले पढाए लेखाएको नोटहरू चाहिँ आज पढाएको नोट चाहिँ म आजै घोक्थेँ होइन। आज घोक्दाखेरि चाहिँ मलाई पहिला सुरुमा हुँदाखेरि पढ्ने कसरी भन्दाखेरि चाहिँ गाडीमा हिँड्दाखेरि पढ्नुहोस्, बस्दाखेरि पढ्नुहोस्, साथीसँग पढ्नुहोस् भन्नुभयो उहाँले। पागलै हुनुभएको छ क्या सर त, कसरी पढ्ने होइन त्यो भन्दाखेरि। अनि पछि बिस्तारै बिस्तारै मैले घोक्दै गएँ होइन। त्यो नोटहरू चाहिँ सरले बनाएको नोटहरू मैले अघिबाट घोकेको पछिसम्म भ्याइदिन्थेँ क्या। अहिले नि लगभग मैले त्यो रिटर्न पनि त्यस्तै हो, मलाई मौखिक त हान्न हान्न खासै रिटर्न पढ्ने मान्छेको त्यो घोक्ने मान्छेको हो किन होइन। मैले त्यो बनाएको नोट चाहिँ मैले अघिबाट सिलेबसको भनौँ सेवाको पढ्न लाग्यो भने लास्ट जाँदाखेरिसम्म पनि लगभग गण्डकी प्रदेशको सिलेबस छ नि त, लास्ट अहिले सञ्चालन भएका योजनाहरू के के हुन् परियोजनाहरू भन्नेसम्म चाहिँ मैले त्यो नोट बनाएको चाहिँ नन स्टप पढिदिन्थेँ क्या, बुक हेर्दैन थिएँ। अनि पछि चाहिँ मलाई पढाइ दिदीले देख्दा नि किन सुते अहिलेसम्म भन्ने हुन्थ्यो होइन। अब पढाइ हो जसरी पनि पढिन्छ भन्ने हुन्थ्यो। अनि पछि म चाहिँ कहिले पनि साथीहरूसँग बोल्दाखेरि किन नबोल्या भन्छन् होइन, म रिभिज गरिरहेको हुन्थेँ बाटोमा। अनि नोटमा चाहिँ कतै केही भुल्यो कि भनेर फेरि पछाडि चाहिँ सर र कपीहरू पढ्थेँ म चाहिँ त्यसरी पढ्थेँ। सरको नोट त्यो लेखाएको नोट चाहिँ मैले अगाडिबाट सुरु गरेँ भने चाहिँ अन्त्यसम्म आफ्नो पहिला पढिसकेपछि चाहिँ पछि कतै केही छुट्यो कि एक दुईवटा भन्ने हुन्थ्यो। अनि सर हेरिदिन्थेँ। अनि पढाइ देख्दाखेरि पनि छक्कै पर्थ्यो त्यो घरमा। फेरि अब पछाडि पढ्दाखेरि त अब सुरु सुरु पढ्दा ढिलो हो, अनि पढ्दै जाँदा त त्यो पढायो त्यो बानी पढाए जस्तो गर्ने त्यसरी पढिदिन्थेँ म चाहिँ। तपाईँहरूले सायद त्यस्तै गर्नु, त्यो नगऱ्यो भने त अलि समस्या हुन्छ। त्यो भए चाहिँ र मान्छेहरूले भरभर भन्छन् नि त, कस्तो जाने होला यो भन्ने हुन्छ। तर सबैले त्यो घोकेर नै भने हो कि पछाडि चाहिँ मौखिक हाने जस्तो गरे पनि पहिला चाहिँ सब घोकेर अनि पछि चाहिँ बुदाहरू तलमाथि तलमाथि गरेर आएर चाहिँ मौखिक हान्छु म त भन्ने जस्तो भयो। घोक्ने चाहिँ सबैले घोक्ने हो। तपाईँ पनि त्यही गर्नु होला। आज पढाएको नोट चाहिँ यति धेरै छ यार सरले के लेखा गर्ने सुत्ने हुन्न। त्यो नोट चाहिँ आज बनायो भने चाहिँ आफ्नो ट्याक्क नोट बनाएर त्यसलाई घोक्नु होला। अब म बेलुका चाहिँ खासै पढ्दैन थिएँ, 9 बजीसम्म पढ्थेँ, बिहान 5 बजीतिर उठ्थेँ। अनि त्यसपछि हल्का मर्निङ वाक गरिसकेपछि अनि खाजासाजा थोरै चना अन्डा खान्थेँ, अनि तलतिर जान्थेँ प्लटिङमा।
त्यहाँ प्लटिङमा बेलुका 7 बजीसम्म आगो बालेर बस्दाखेरि के कुरा याद आउँथ्यो सबभन्दा धेरै? घर परिवार इत्यादि, अनि कसरी पढ्ने होला नानी, कस्तो हुन्थ्यो त्यो 7 बजीसम्म आगो बालेर पुस्तामा बस्दाखेरि?
त्यो त्यति पहिला पढ्दैन, जब गण्डकीले सिलेबस चेन्ज हाल्यो नि त, अब त्यो व्यवस्थापन आइक्यू जिके हालेदेखि चाहिँ अब चाहिँ भ्याइने मरेर गर्नुपर्छ, भ्याइँदैन होइन। अनि यो चाहिँ नोट चाहिँ मैले आज भ्याउँछु भन्ने लाग्थ्यो। अनि त्यही भएर पढ्ने चाहिँ त्यति लाग्थ्यो। यो चाहिँ मैले जसरी भ्याउँछु भन्ने पहिले योजना बनाएको थिएँ रुमबाट हिँड्दाखेरि। अनि मैले चाहिँ आज नेपालको इतिहास पढ्नुपर्छ भनेपछि त्यो चाहिँ फलक्क जसरी भ्याउँछु भन्ने हुन्थ्यो। अनि रात त्यो समय बित्दै पनि त्यो नभ्याउँछु नहिँड्ने क्या रुममा। अनि हिँडेको, अनि लगभग लगभग मैले लगाउने कपडाहरू देख्दा मान्छेले त बौला हो क्या जस्तो लाग्थ्यो क्या, धुँदै नधुने कहिले नि। कुसुमाको एउटा कभर लगाएँ, त्यो सकिसकेपछि कुसुमा गयो, अब जाडो गयो होइन, अरू कभर लगाएँ, त्यो कपडा साइड त्यस्तो नि गरेको थिएँ मैले। अब किन धुँदै कपडा धुने टाइमै हुन्न, के धुन्छ अब कपडा आखिर मैले हुने हो तल दुबामा बस्दाखेरि भन्ने लाग्थ्यो। त्यसरी पढेको थिएँ मैले।
अनि यहाँ आउँदा चाहिँ कुनै दिन गाली खानु कि खानु भएन?
गाली त कति खाइयो, मेरै रेकर्ड देखाइदियो च्याते गरिदियो। अनि पछि
त्यसपछि तपाईँलाई कस्तो हुन्थ्यो त्यति बेला चाहिँ?
त्यति बेला त पिरे लाग्थ्यो। एक दिन त अब एउटा त्यो कालीकोटको कहाँको झर्का थियो नि तपाईँसँग एक दिन यस्तो गर्ने भने अनि त्यसलाई नगर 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 यस्तै यस्तै भन्ने होइन त।
अँ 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 अँ
अनि पछि बाटोमा जाँदाखेरि चाहिँ यसो गाल नगरे त हुन्थ्यो, के गर्दा गालीले क्या चटाउ कि दिएन मऱ्यो सरले नै गाली गरे भनिदिने, हामी खुट्टा हालिदिने
अँ अँ
अनि भन्ने लाग्थ्यो होइन। अनि चाहिँ म त पुरस्कारमा कम्ती कसले 5-6 हजार हालिदिनु भएको हुन्छ भन्ने लाग्थ्यो क्या।
अँ
म आउँदिनँ आउँदिनँ भनिरहेको थिएँ, त्यहाँबाट आउनु आउनु भन्नुभयो तपाईँले।
अँ
अनि यसो अनि साथीहरू थिए जाँदाखेरि आज पुरस्कार पाएको अनि मोमोसोमो खाउँ त भने होइन।
अँ
ल हिँड्न त यो किन घर हिँड्ने खाउला भने मोमो खायो, चार र त्यो ड्यु खायो। अनि पछि यसो खाम खोले साइडमा होइन
अँ पुगेन पुगेन। अँ
250 मात्रै त।
अँ
त्यही दिन त लास्टै गाल गरेको थिएँ क्या। त्यो पुरस्कार 250 नहालेको त मैले ड्यु नै थिएन नि।
अँ
अर्कै गाल अलिकति पैसा नि हालिदिनु पर्छ नि 4-5 हजार।
अँ अँ पढ्दाखेरि चाहिँ सबभन्दा धेरै याद आएको तपाईँलाई केही छ?
पढ्दाखेरि त कति के आयो याद आयो, कति के याद आयो, कति बेला के आउने के आउने।
ठिक छ। अनि दिदी के गर्नुहुन्छ?
दिदी बैङ्कतिरकै लोकसेवा पढ्दा
ब्याङ्क तयारी गर्नुहुन्छ। यो ठ्याक्कै सिफारिसको लागि भनेर हिजो एउटा त्यो चिठी देख्नुभयो, रूपेन्द्र कुमार खड्का बागलुङ भनेर देख्नुभयो, त्यसपछि कस्तो फिल भएको थियो?
मलाई चाहिँ 20 गते कल आएको थियो होइन बुधबार, जागिर खाने होला त भन्यो।
अँ उम्,
मलाई फेरि थाहा छैन क्या त्यो अब 4 जना पुग्यो आउला भन्ने सुजन दाइ पोस्टिङ भयो।
उम्,
के भन्नु अब मलाई फेरि अघिदेखि आएको थियो पिएमएमबीबाट पनि कल, आउनु जब गर्नु आउनु बिहान निवेदन दिनु भन्यो।
उम्, उम्,
म त गर्दैन सरकारी जागिर खाने अरू गर्दिनँ भने।
उम्,
अनि पछि आयो सर जागिर त म गर्दिनँ होला भने पहिला होइन।
उम्,
अनि पछि गण्डकी प्रदेशबाट हो वैकल्पिक रहेछ। अनि त अब के बोल्ने के बोल्ने सरी त लग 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 काम छ होइन।
अँ, अँ,
कुरै गाउँछ हजुर हजुर जागिर त खाने हो सर भने काम होइन।
अँ, अँ,
भोलि बिहानै हिँड्ने, भोलि थियो अघिल्लो दिन चाहिँ यहाँबाट निस्केर कसैलाई दिन थाहा, दिदीहरूलाई आमा बुवालाई कसैलाई थाहा दिएन, कहाँ जाने भने भोलि भोलि चाहिँ यसो जाउँ न घुम्न भने त्यहाँबाट गएर निवेदन दिएँ।
अँ, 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 पोखरा निवेदन दिनुभयो।
पोखरा फेरि बाहिर गेटमा किन आउनु भने यहाँ जागिर खानलाई निवेदन दिन आयो कि कहाँ दिनुपर्छ भने माथि गएन।
अँ, अँ, अँ,
कहिले गर्नुहुन्छ पोस्टिङ भने त्यो त लोकसेवा नियम हो, मलाई थाहा हुन्न, मेल हेर्नु होला नि भने होइन।
अँ,
अनि आउँदै बाटोमा हेर्दैछु आउँदै
अँ, अँ,
अनि त्यहाँबाट सुजन दादालाई कन्ट्याक्ट गरेँ होइन।
अँ,
त्यो त सर यस्तो खतम छ, मलाई त पुरै 2 महिना लाग्यो। उनी पनि वैकल्पिक थियो नि त एक नम्बर।
अँ, पहिला पैकेलीबाट थिएँ।
यस्तो टाइम लाग्यो सर, मलाई 2 महिना झेल्यायो, खतम छ त्यहाँको भने।
अँ,
हट त्यस्तो किन होला, भोलि त जसरी पनि लोकसेवामा लानुपर्छ भने।
अँ, अँ,
अनि पछि बेलुका यसो सुत्न लाग्थ्यो। अनि मलाई त खासै त्यो वेबसाइट हेर्न आएको थिएन, कहाँ कहाँ हेरेर थियो विज्ञापन के के आएको थियो, त्यहाँ सिफारिस लेखाएको रहेछ होइन।
अँ,
सिफारिसमा क्लिक गरेँ। अनि पछि प्रशासनतिरको पोस्टिङ रहेछ।
अँ,
अन्त अब राजा अनि दिदीलाई हेरेँ, दिदी पनि लाग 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 काम त्यो बेला त अलि अब मजाको आनन्द फ्रेस भएको थियो।
अँ, अँ, अँ,
अनि पछि त त्यो फोन उठाउनले मेरो दिमाग खराब,
अँ, अँ, अँ,
अहिलेसम्म त्यस्तै छ। अनि फोन आएको आयो अनि पोस्टिङमा त्यो चाहिँ खुसी लाग्दो रहेछ, बिताउन खोज्छु निद्रा।
अँ, अँ, अँ,
म त अब लोकसेवा पास भएपछि निद्रा मजा लाग्ला भनेको छ होइन, यता फर्किन्छु
अँ, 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 अँ,
यता फर्किन्छु निद्रै नलाग्ने क्या। बिहान 4 बजीतिर लाग्नु लाग्थ्यो, फेरि अब अलार्म राखेको, अलार्म बन्द गरेर बिर्सेछ, बज्यो।
अँ, अँ,
बिहानै बोलाउनु भएको थियो सरले, अनि बाहिर गएन यसो मुख सुख धोएँ हिँडेँ।
अँ। ल ठिक छ। अनि त्यो नियुक्ति पत्र चाहिँ घरमा त कुरा गर्नु, फोनमा कुरा गर्नु आमासँग।
आमालाई त उति बेला हाने, आमालाई लगभग 10 बजीतिर हाने, कहिले नहान्ने म फोन, दिदीले हान्थ्यो ब्याङ्कमा।
अँ, के भन्नुभयो आमाले? अँ,
आमालाई किन हाने फोन रातिमा, दिदीलाई हल्का समस्या भयो नि त आमा यहाँ 81 भने होइन, ल के भयो त्यहाँ
अँ, अँ, अँ,
त्यत्तिकै भने त म आज जागिरी सिफारिस भएँ है, मेरो नाना कहाँबाट सिफारिस।
अँ, अँ, अँ,
बाग्लुङ फालिने होला, मलाई त नामै दिने होला, के हो यो त भने ओहो फालिन म कहिले म एकुरै बागलुङ पोस्टिङ भयो भने साँच्चै भयो हो र अनि त्यसपछि दिदीलाई सोधेँ, अनि बल्ल चाहिँ आमाहरू खुसी छन् अहिले।
अनि बुवाले के भन्नुभयो?
बुवाले त के भने बुवाले आमै बुवालाई नि सुनाइदिनु है म छोरो पास भयो भनेर, अनि कङ्ग्रेचुलेसन भनिदिए मेरा छोरालाई भन्दै।